अहिले तपाईँ सेतोपाटी लाइभमा हुनुहुन्छ। अहिले यो ललितपुरको स्टाफ कलेजमा अहिले ललितपुर क्षेत्र नम्बर 1 को अहिले मतगणना जारी छ। अहिलेसम्मको प्रारम्भिक मतगणनामा लगभग लगभग 10,000 जति मतगणना बाँकी छ। हामीले पाएको जानकारी अनुसार क्षेत्र नम्बर 1 का उम्मेदवार नवराज सिलवालले 20,245 र उहाँका प्रतिस्पर्धामा उत्रिएका काङ्ग्रेसका उदय शमशेर राणाले 16,101 मत प्राप्त गरेका छन्। यसै विषयमा कुराकानी गर्न अहिले सेतोपाटीसँग चाहिँ क्षेत्र नम्बर 1 का वाम गठबन्धनका उम्मेदवार नवराज सिलवाल हामीसँग हुनुहुन्छ। तपाईँलाई सेतोपाटी लाइभमा स्वागत छ।
धन्यवाद, thank you.
के छ, छोटो समयमा राजनीतिमा प्रवेश गरे छोटो समयमा तपाईँ अहिले अस्तिदेखिबाट मतगणनामा अग्रस्थानमा आइरहनु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, अब यो जनताले दिने निर्णय हो, अब जनताको निर्णय कुरेर बस्ने कुरा छ। अब म उत्साहित छु, I'm really excited, I'm looking forward to.
कस्तो अपेक्षा गर्नुभएको थियो तपाईँले?
जुन प्रकारले हामीले हार्ड फट क्याम्पेन भनौँ न, जुन खालको क्याम्पेन गऱ्यौँ, त्यो क्याम्पेनमा गाउँ गाउँमा बस्ती बस्तीमा गएर दाजुभाइ दिदी बहिनीहरूसँग भेट्दाखेरि मलाई जुन खालको रेस्पोन्स उहाँहरूले दिनुभयो, जुन खालको चाहिँ नि वार्म रिसेप्सन दिनुभयो, त्यसबाट चाहिँ नि म प्रति उहाँहरूको भरोसा बढेको जस्तो लागेको थियो। जुन मैले एजेन्डाहरू राखेँ, आफ्नो कुराहरू राखेँ र भोलिको यसरी मुलुक निर्माण गर्न सकिन्छ, क्षेत्रलाई यसरी चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्न सकिन्छ, परिवारलाई व्यक्तिलाई यसरी रूपान्तरण गर्न सकिन्छ भनेर हाम्रो एजेन्डाहरू, हाम्रो म्यानिफेस्टो अनुसारका एजेन्डाहरू हामीले प्रस्तुत गर्नुभयो। त्यसमा जनताले भरोसा गरेको र एक प्रकारले त्यो मैले मेरो हिजोको पृष्ठभूमि पनि मुलुकको लागि निष्ठापूर्वक जुन काम गरेँ र मलाई नचिनेको पनि होइन, फेरि आफ्नो ठाउँ पनि भयो, घर भयो, बस्ती भयो, त्यसले गर्दा त्यो खालको रेस्पोन्स चाहिँ पोजिटिभ पाएको थिएँ। त्यसले गर्दा यो अनपेक्षित चाहिँ छैन, ठिकै छ। तर अब काउन्टिङ is going on, त्यसैले हेरौँ।
आधा जीवन चाहिँ तपाईँले प्रहरी सेवामा बिताउनु भयो, त्यसपछिबाट लगभग लगभग 3-4 महिना राजनीतिमा धेरै सक्रिय भएर लाग्नुभयो, बिहानदेखि बेलुकासम्म। सरस्वती रूपमा हजुरलाई हेर्दाखेरि चाहिँ प्रहरी सेवामा काम गर्दा सजिलो रहेछ कि राजनीति गर्दाखेरि सजिलो रहेछ?
होइन, हेर्नुहोस्, च्यालेन्ज सबैतिर छ। तर मैले मेरो प्रहरीको लाइफको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्न, तपाईँले कति सयौँ स्टोरी तपाईँले लेख्नुभयो होला। मैले निष्ठापूर्वक प्रहरी सङ्गठनलाई एउटा व्यावसायिक बनाउन, त्यो नेतृत्वको क्षमताको विकास गर्न, युथहरूलाई चाहिँ नि भोलिको लागि एस्पायर गर्नुको लागि धेरै महत्त्वपूर्ण योगदान गरेँ, मेहनत गरेँ। र आज पनि प्रहरीहरू 90% प्रहरीले मलाई म स्नेह राख्छ, माया राख्छ। म यो सेवाबाट अलग भइसक्दा पनि अझै पनि म कतै न कतै रूपमा आबद्ध भएको जस्तो लाग्छ। बाटोमा हिँडिराख्दाखेरि बाटोमा भेटेको एउटा प्रहरी जवानले जुन प्रकारले चाहिँ नि मसँग रेस्पोन्स गर्छ, त्यसले अब खुसी लाग्छ। त्यो कारणले त्यो मानेमा मलाई त्यो एउटा आफ्नै लाइफको पाटो भयो र यो अलग पाटो छ, तर यो अझै बृहत छ, यसको होराइजन ठुलो छ। अनि जनतासँग सिधै गएर तपाईँ कुरा गर्न सक्नुहुन्छ, उनका पिर मर्काहरू सुन्न सक्नुहुन्छ, उनका समस्याहरू समाधान गर्ने एउटा चाहिँ नि भन्नुहोस् न, त्यो एउटा लिड गर्न सक्ने क्षमता राख्नुहुन्छ भनेपछि यो एउटा बृहत्तर फाँट छ र म उत्साहित छु। मलाई चाहिँ हिजो प्रहरी छोडेर अथवा प्रहरीमा प्रहरी महानिरीक्षक नभएर यता आउनु परेको मलाई कुनै दुःख छैन। एउटा सेफ्टी इन my life त भयो, तर त्यहाँ मैले आर्जन गरेको जति पनि स्किलहरू छ, क्षमताहरू छ, इन्टरनेसनल एक्सपोजरहरू छ, त्यो सबैलाई म यहाँ ल्याएर खन्याउने छु। र यो नेपालको राजनीतिलाई अझ बढी भन्नुहोस् न एक प्रकारले मुलुकको लागि प्रतिबद्ध बनाउने र राजनीतिप्रति जुन खालको वितृष्णा छ त्यो वितृष्णालाई चिरेर राजनीतिप्रति युवा पुस्ताको चाहिँ ध्यान आकृष्ट गर्ने, राजनीतिका सकारात्मक मेसेजहरू दिने सवालमा मैले केही न केही योगदान गर्न सकेँ भने मलाई लाग्छ म सफल हुनेछु।
यो पछिल्लो समय चाहिँ जुन यो अहिले यो तपाईँहरूको यो अहिले यो प्रतिनिधि सभाको चुनाव भयो, नवराज सिलवालको उम्मेदवारी चाहिँ के को लागि थियो?
अनि मेरो उम्मेदवारी चाहिँ नि परिवर्तनको लागि हो, किनभने मेरो क्षेत्रमा जुन प्रकारले मान्छेहरू बसिरहेका छन्, आज पनि गरिबी व्याप्त छ, पिछोडेपन छ, राज्य पुगेको छैन। तपाईँको भूकम्प पीडितहरू आज पनि 3 वर्ष भइसक्यो, आज पनि शीत ओढेर बसिरहेको छ, राज्यले उसलाई दिनुपर्ने किस्ता दिएको छैन, घर बनाउन सकेको छैन। त्यही कारणले जुन प्रकारको चाहिँ नि जीवन उनीहरूले बाँचिरहेको छ, अब त्यसलाई चाहिँ नि परिवर्तन गर्ने र सही अर्थमा चाहिँ नि भन्नुहोस् न एउटा आशा र भरोसा जगाउने र हामी परिवर्तन गर्न सक्छौँ, हामी आर्थिक रूपमा रूपान्तरण गर्न सक्छौँ मुलुकलाई भन्ने एउटा त्यो चाहिँ नि दिशा अथवा त्यो एउटा चाहिँ नि भन्नुहोस् न एउटा दृष्टिकोण चाहिँ प्रस्तुत गरेको छु मैले र मलाई लाग्छ हामी सफल हुन्छौँ। अब पाँच वर्ष
मतदाताहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो क्षेत्रको उम्मेदवारले चाहिँ अलिकति विकास निर्माणको कामलाई पनि प्राथमिकता दियोस् भन्ने ठान्छन्। अझ ललितपुरको विभिन्न ठाउँ गिम्दी, आसाङ लगायतका ठाउँहरूमा तपाईँ त अझ यहीँ जन्मेको मान्छे होइन, त्यो ठाउँ अलि विकट छ। ललितपुरलाई राजधानीको कर्णाली पनि भनिन्छ। सरस्वती रूपमा चाहिँ तपाईँ के गरी निर्वाचित हुनुभयो भने होइन, ती क्षेत्रमा विकास निर्माणका कामले कस्तो प्राथमिकता पाउनेछन्?
अनि यस्तो छ हेर्नुहोस्, अब राज्यले चाहिँ जस्तो सडक दिने, स्वच्छ खानेपानी दिने, स्वास्थ्य दिने, शिक्षा दिने राज्यको जिम्मेवारी हो। राज्य त्यो जिम्मेवारी एउटा पञ्चीको अवस्था छ, राज्यलाई जोड्ने काम गर्छु मैले र राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यो मानेमा बेसिक जनतालाई दिनुपर्ने जुन पूर्वाधार राज्यको जिम्मेवारी हो, त्यो जिम्मेवारी राज्यले निर्वाह गर्नुपर्छ। त्यसमा म सचेतनापूर्वक राज्यलाई डोर्याउने काम गर्छु एउटा। त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जबसम्म तपाईँले व्यक्तिलाई, परिवारलाई आर्थिक रूपमा रूपान्तरण गर्नुहुन्न, आर्थिक रूपमा सबल बनाउनुहुन्न, स्वावलम्बी बनाउनुहुन्न, तबसम्म त्यो अरू सडक अथवा पानीको विकासले चाहिँ मान्छेको जीवन परिवर्तन गर्ने देखिन्छ। त्यही कारण विकासको अवधारणामै परिवर्तन भइसक्यो। त्यसले गर्दा अब कृषिमा चाहिँ तपाईँको आधुनिकीकरण, कृषिमा चाहिँ प्रविधिलाई जोड्नु पर्यो। अब पर्यटनको यत्रो व्यापक सम्भावनाहरू छन्। दलचोकी भन्ने चाहिँ चापागाउँबाट 25 मिनटमा पुग्छ, नुवाकोट भन्दा पनि सुन्दर ठाउँ छ, त्यसपछि कोटडाँडा छ, के अरे बिसङ्खुको, अनि त्यसपछि तपाईँको चाहिँ माझखण्ड भन्ने छ। त्यहाँदेखि यस्ता यस्ता ठाउँहरू चाहिँ नि लाई फेरि तपाईँको चाहिँ त्यहाँको हावापानी हेर्नु भने दार्जिलिङ जस्तै छ। त्यस्ता ठाउँहरूलाई चाहिँ पर्यटन स्थलको रूपमा विकास गर्नको लागि लोकल पुँजी परिचालन गरेर, प्राइभेट पुँजी परिचालन गरेर पनि गर्न सकिन्छ। त्यतातिर हामी इनिसिएटिभहरू दिन्छौँ भने र खास गरिकन चाहिँ नि तपाईँको जुन अब दुग्ध विकास, दुग्ध उत्पादनमा पनि दक्षिण गोदावरीले एकदमै चौथो हो मुलुकै। त्यसलाई अझ व्यवस्थित गर्ने र उसलाई चाहिँ किसानहरूलाई सब्सिडी दिने खालको कुराहरू ल्याउने र बिचौलियाहरूले किसानहरूलाई जुन ठगेका छन् र बिचका मान्छेहरू धनी हुने र किसानहरू जहिले पनि चाहिँ शोषित पीडित छन्, त्यसलाई चाहिँ कमसेकम भन्नुहोस् न निराकरण गरेर सब्सिडी दिएर उनीहरूको आर्थिक स्तरलाई बढाउने। र त्यसरी चाहिँ हामी तुरुन्तै नै धेरै ठुलो पैसा, धेरै ठुलो पुँजी राज्यले लगानी नगरिकन पनि एउटा दृष्टिकोण र एउटा प्रतिबद्धता भयो भने त्यो परिवर्तन गर्न सकिन्छ आर्थिक रूपमा भन्ने छ।
हुन्छ नवराज सर, हामीलाई यहाँ धेरै अहिले हजारौँ मानिसहरूले हेरिरहेका छन्। धेरै जसोले चाहिँ नवराज सरले चाहिँ जुन यो वाम गठबन्धन छ त्यसलाई मजबुत बनाउने क्रममा चाहिँ खबरदारी रहोस् भनेर कमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नु, अब हामी 5 वर्षको स्थायी सरकार दिन्छौँ। अब मुलुकभरिबाट जुन खालको चाहिँ इलेक्सनका चाहिँ रिजल्टहरू आइरहेको छन् त्यसबाट तपाईँले थाहा पाउनु भएको छ किन यो मुलुकले स्थायी सरकार नपाएको दशकौँ भयो। त्यसले गर्दा 5 वर्षको लागि स्थायी सरकार दिएपछि अनि हामी समृद्धिका ढोकाहरू खोल्नेछौँ, पोलिसीहरू बनाउँछौँ, कानुनहरू बनाउँछौँ, एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्टहरू लिएर आउनको लागि त्यो खालको पोलिसीहरू बनाउँछ र करप्सन एउटा जुन व्यापक रूपमा तपाईँको चाहिँ करप्सनले चाहिँ जक्डेको छ हाम्रो सिस्टम, त्यो सिस्टमलाई सुधारेर करप्सनलाई चाहिँ भन्नुहोस् न करप्सनलाई कन्ट्रोल गर्ने, त्यसलाई निराकरण गर्ने, निर्मूल गर्ने सवालमा हामी काम गर्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको संस्थाहरू, राज्यका संस्थाहरूलाई स्वतन्त्र रूपमा, व्यावसायिक रूपमा काम गर्न सक्ने वातावरण दिन्छौँ। किनभने जुन लोकतन्त्रको चाहिँ मूल्य मान्यता, सुन्दरता जुन छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार निकायहरूले आफ्नै काम गर्नुपर्ने, त्यस्ता निकायहरूलाई चाहिँ कहीँ पनि हस्तक्षेपविहीन प्रकारले राजनीतिक हस्तक्षेप नगरिकन ती संस्थाहरूलाई काम गर्न दिने र ती संस्थामा काम गर्ने कर्मचारीहरूलाई पब्लिकप्रति एकाउन्टेबल बनाउने, जिम्मेवारी विहीन कर्मचारी तन्त्र जुन व्यापक छ, त्यो भ्रष्ट कर्मचारी तन्त्र छ, त्यसलाई चाहिँ रिफर्म गरेर तपाईँको जनताप्रति एकाउन्टेबल कर्मचारी तन्त्र बनाउने, व्यवसायीलाई, व्यापारीहरूलाई पनि मुलुकप्रति एकाउन्टेबल, जनताप्रति एकाउन्टेबल, ट्याक्स तिर्ने, त्यो ढङ्गले चाहिँ अगाडि बढाउँदाखेरि तपाईँको हेर्नुहोस् सब छोटो समयमै डबल डिजिटको हामी ग्रोथ गर्न सक्छौँ। र चीन र भारतको जुन खालको समुन्नतिको चाहिँ रफ्तार छ त्यसमा हामी पनि बिस्तारै पाइला अगाडि बढाउन सक्छौँ।
हस्, हजुरलाई धेरै धन्यवाद। तपाईँ अहिले सेतोपाटी लाइभमा हुनुहुन्छ। अहिले हामी यो सेतोपाटी टिम अहिले यो ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा छ। अहिले यहाँ मतगणना भइरहेको छ ललितपुर क्षेत्र नम्बर 1 को। ललितपुर क्षेत्र नम्बर 2 र ललितपुर क्षेत्र नम्बर 3 मा नेकपा एमाले, ललितपुर क्षेत्र नम्बर 3 मा पम्फा भूषाल जुन वाम गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो भने त्यसपछिबाट ललितपुर क्षेत्र नम्बर 2 मा कृष्णलाल महर्जन विजयी भइसक्नु भएको छ। यहाँ अहिले क्षेत्र नम्बर 1 को लागि जहाँ नवराज सिलवाल हुनुहुन्छ, उहाँ नेपाल प्रहरीका डिआइजी हुनुहुन्थ्यो भने त्यसपछिबाट उदय शमशेर राणा हुनुहुन्छ। उदय शमशेर राणा पनि यो क्षेत्रको एकदम चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरू बिचको अहिले मत परिणाम अब केही बेरपछि सार्वजनिक हुँदैछ। अहिलेसम्ममा चाहिँ नवराज सिलवालले 20,245, त्यसपछिबाट उदय शमशेर राणाले 16,101 मत प्राप्त गर्नुभएको छ। निर्वाचन कार्यालयले यस मत परिणामको औपचारिक घोषणा गरिसकेको छैन, तर अब लगभग लगभग 9,000 जति मत गन्न बाँकी छ। 9,000 मत गर्ने क्रममा ल 4,000को अग्रता चाहिँ नवराज सिलवालले पाएका छन्। सेतोपाटी लाइभ टिमबाट म प्रकाश ढुङ्गाना बिदा हुन्छु। हस्त धन्यवाद।